नमस्कार दर्शकवृन्द, म प्रवीण थामीको साथमा एसके लाइभ हेरिरहनु भएको छ र आज सेप्टेम्बर महिनाको पहिलो दिनको लकडाउन दार्जिलिङमा के कसो स्थिति छ त्यो बारे तपाईँहरूलाई विभिन्न जग्गाको जानकारी दिन गइरहेका छौँ। हामी दार्जिलिङको अहिले बिच गल्ली अथवा पहिलोको नाम मोहम्मद गल्ली भन्ने जग्गामा छौँ, जहाँ यहाँ दिनौँ मान्छेहरूको भिडभाड हुने गर्थ्यो, तर आज यहाँ पनि पूर्ण रूपले बन्दकै अवस्थामा हामी देखिरहेका छौँ। र यहाँ मान्छेहरू प्राय प्राय चिया दोकान अथवा यहाँ चिया समोसा खाने जुन चाहिँ भिडभाड हुने गर्थ्यो, तर आज यहाँ पूर्ण रूपले नै बन्द नै छ। हामी दार्जिलिङको अहिले जहाँ बेसीभन्दा बेसी भिडभाड हुने जग्गा सब्जी मन्डीमा छौँ, जहाँ यहाँ पनि तपाईँले लकडाउनको पूर्ण असर देख्न सक्नुहुन्छ। यहाँ पनि पूर्ण रूपले बन्द नै छ, हेर्न सक्नुहुन्छ। यहाँ मान्छेको प्राय प्राय भिडभाड नै हुन्छ, किनभने यहाँ प्राय प्राय दार्जिलिङको सबैजना व्यक्तिहरूले यही जग्गाबाट सब्जी लाने गर्ने गर्छन्, तर आज यहाँ पनि पूर्ण रूपले बन्द नै छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सब्जी मन्डीको दृश्य, जहाँ पूर्ण रूपले नै बन्द नै भएको हामीले देखिरहेका छौँ। तपाईँलाई हामीले चौरस्ताको दृश्य देखाइरहेका छौँ। एक दुईजना मानिस बाहेक यहाँ मानिसहरूको सङ्ख्या धेरै नै सधैँको हेरी धेरै नै कमी देखिरहेका छौँ हामीले आज। हेर्न सक्नुहुन्छ दोकानहरू पूर्ण रूपले बन्द नै छ। दार्जिलिङको चौरस्ताको बाटो, जहाँ हामी यो क्लब साइडतर्फ लाग्ने बाटोमा तपाईँलाई त्यहाँको दृश्य देखाइरहेको छौँ, जहाँ पूर्ण रूपले लकडाउनको पालन गरेको हामी देखिरहेको छौँ। तपाईँलाई क्लब साइडको दृश्य देखाइरहेको छौँ, जहाँ रोजाना यहाँ गाडीहरूको भिड हुने गर्थ्यो, तर आज गाडीहरूको चहल पहल पनि निकै कमी देखेको छौँ र यहाँ लकडाउनको पनि पूर्ण पालन गरेको हामी देखिरहेको छौँ। त्यसै गरी यहाँ पुलिसकर्मीहरू आफ्नो ड्युटी गरेको हामीले देखिरहेका छौँ भने एक दुईजना मानिस बाहेक यहाँ प्राय प्राय सुनसानी देखिरहेको छौँ। यो तपाईँलाई दार्जिलिङको हेरिटेज साइट, यो क्यापिटल हलको दृश्य देखाइरहेको छौँ भने त्यसको ठिक अघिपट्टि दार्जिलिङ नगरपालिका हामी तपाईँलाई देखाइरहेको छौँ, जहाँ पूर्ण रूपले नगरपालिका पनि आज बन्द नै देखिरहेको छौँ हामी। आज दार्जिलिङ नगरपालिका पनि पूर्ण रूपले कार्य बन्द नै देखिरहेको छौँ हामी। यसै गरी दार्जिलिङ स्टेट ब्याङ्क कार्यालय पनि बन्द नै छ, तथापि एटिएम भन्ने खुल्ला देखिरहेको छौँ। यसै गरी दार्जिलिङको पोस्ट अफिस पनि बन्द नै छ आज। हेर्न सक्नुहुन्छ दार्जिलिङको पोस्ट अफिसको दृश्य, जहाँ हेड पोस्ट अफिस पनि छ हामी र यहाँ पूर्ण रूपले बन्दको पालन गरिरहेको हामीले देख्न सक्छौँ। तपाईँहरूलाई दार्जिलिङको महाकाल मार्केटको अगाडिको दृश्य देखाइरहेको छौँ, जहाँ पूर्ण रूपले बन्द नै छ।
अङ्कल, उही त गएको।
कारवाही।
अङ्कल, उही त गएको, घरै गएको अङ्कल। अङ्कल, घरै गएको अङ्कल। उही त आएको हौ अङ्कल। अङ्कल, उही त आएको अङ्कल, घर आएको।
बेसी नबोल, नत्र तमासा बेसी हुन्छ त्यहाँनिर। आजको जुन चाहिँ यो बङ्गाल सरकारद्वारा घोषित लकडाउन यो आज सोमबारको दिन विशेष हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट चाहिँ हामीले जतिसक्दो मान्छेहरूलाई, यहाँको जनसाधारणलाई बाहिर ननिक्लिदिने र गाडीहरू बिना कारण यसरी बाहिर बाटोतिर नकुदाइदिने हामीले हिजो अनुरोध गरेको थियौँ। र आज हाम्रो दुईपट्टि नाका चेकिङ, सिंहमारी साइड र बतासियामा नाका चेकिङ चलिरहेको छ र नाका चेकिङ हामीले एकदमै स्ट्रिक्ट गरेको छौँ। र आज जति पनि गाडीहरू आउँदैछ म्याक्सिमम् कतिवटा मराउको कारणले गर्दा है, र कतिजना चाहिँ बेसी भाग चाहिँ हाम्रो बिमारीहरू लिएर गाडीहरू आइरहेको छ, उहाँहरूलाई चाहिँ हामीले छुट दिएको छौँ। र अहिले हामी कोसिस गर्दैछौँ अब एकछिनदेखि फेरि यो बाइकमा यसै मनचले के भन्छ नि यस्तो केटाहरू लिएर अब उपद्रव गर्ने है, अब बाइक सिक्नेहरू अब यति बेला निक्लिन्छ। र अब हामी एकछिनमा फेरि त्यो पनि हामी पेट्रोलिङहरू गर्दैछौँ, हेर्दैछौँ कतातिर के छ कसो छ।
अहिलेसम्म तपाईँले के कतिजनालाई पक्रेर अथवा केस?
अहिलेसम्म चाहिँ हामीले अब दुईवटा नाकामा त हामीले केही भेटेनौँ र अहिले भर्खरै हामीले एउटा यहाँनिर बाइक डिटेन गरेको छौँ, जसमा चाहिँ तिनजना ट्रिपल राइड लिएर हिँडिरहेको। कारणहरू पनि उहाँहरूले अब ठिक कहाँ जानुभएको के गरेको उहाँहरूले ठिक सठिक कारण दिनु सक्नु भएन हामीलाई र हामीले अहिले बाइक डिटेन गरेर राखेको छौँ।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिनौँ चहलपहल निकै हुने गर्छन्, तर आज गाडीहरू पूर्ण रूपले ठप्प भएको हामी देखिरहेका छौँ। र आज यसरी नै गाडीहरू पूर्ण रूपले बन्द नै भएको अवस्थामा यसै गरी हामीले तपाईँलाई यो दार्जिलिङको मोटर स्ट्यान्डको तपाईँलाई दृश्य देखाइरहेका छौँ, जहाँ मूलभूत सुविधा जस्तो दबाई दोकानहरू खुल्लै छ भने अन्य दोकान अन्य पसलहरू पूर्ण रूपले बन्द नै भएको छ भने यसै गरी हेर्न सक्नुहुन्छ यहाँ दिनौँ यात्रीहरूको चहलपहल निकै हुने गर्छ, तर आज यहाँ गाडी पनि पूर्ण रूपले बन्द नै छ। हेर्न सक्नुहुन्छ दोकानहरू पूर्ण रूपले नै बन्द नै भइरहेको छ। दार्जिलिङको मान्छेहरूको चहलपहल पनि निकै कमी नै छ आजको दिनमा। दार्जिलिङको विभिन्न जग्गाको स्थिति देखायौँ आजको लकडाउनबारे र यहाँबाट हामी एउटा कुरा मान्न सक्छौँ कि दार्जिलिङमा पूर्ण रूपले लकडाउन सफल भएको हामी मान्न सक्छौँ भने।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available.
Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप भी एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।